Welcome to my new vlog. आज चाहिँ हामी घुमघाम गर्दैछौँ कावासोती बजारमा। आज हामी काम गरेर काठमाडौँतिर फर्किनेछौँ। अब गाडीको लागि वेटिङ गरेका छौँ। गाडी आयो भने हामी चढेर काठमाडौँतिर फर्किनेछौँ गाइज। हजुरहरूले भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोला। आज हामी तपाईँको बाटोको दृश्यहरू देखाउने नै छौँ, नयाँ नयाँ ठाउँ देखाउनेछु। अहिले हामी ठ्याक्कै कावासोती बजारमा छौँ। हेर्न सक्नुहुन्छ यो कावासोती बजार हो। यहाँ चौकमा आइसकेका छौँ, गाडीको लागि हामी कुरिरहेछौँ। गाडी आउने बित्तिकै हामी चढेर काठमाडौँतिर फर्किनेछौँ गाइज। हजुरहरूले मजाले भिडियो हेर्दै गर्नुहोला। हजुरहरूलाई एक एक क्लिप देखाउनेछु। हस् त गाइज, अब हामी लाग्नेछौँ, गाडीको लागि कुरिरहेछौँ। गाडी आउने बित्तिकै हामी चढेर काठमाडौँतिर फर्किनेछौँ गाइज। हस् गाइज, हामी यहाँ काठमाडौँ जान गाडीमा बसिसकेका छौँ। हेर्न सक्नुहुन्छ, यही गाडी हो। हामी काठमाडौँको लागि अब निस्किँदैछौँ।
त गाइज यहाँबाट हामीलाई नारायणघाट आउनको लागि 1 घन्टा जति लाग्छ होला। अब हामी नारायणघाटतिर लाग्दैछौँ। हेर्न सक्नुहुन्छ यहाँको वन जङ्गल र बाटो एकदम राम्रो छ, ठुलो बाटो छ। वन जङ्गलहरू पनि दृश्यहरू बब्बाल छ गाइज, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त 4 लाइन बाटो छ, एकदम मजाको। सरर हामी जाँदैछौँ नारायणघाटसम्म, बबाल बाटो छ यार। मन्दिरको दर्शन पनि भयो, जय भोलेनाथ भनेर हामी यहाँबाट निस्किँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँ नजिक नजिक आइपुग्ने लागिसकेका छौँ नारायणघाट। त गाइज मैले अचानक एउटा दृश्य हेरेँ, हेर्न सक्नुहुन्छ यो ट्रकको पछाडि के लेखिरहेछ। प्लस त्यसपछि हामीले आउँदाखेरि यस बाटोमा हेर्छु एउटा फ्याक्ट्री चाहिँ एकदम ठुलो कल कारखाना रहेछ, तर बन्द अवस्थामा छ। हेर्न सक्नुहुन्छ, सरकारको ध्यान आकर्षण यहाँ पनि जाओस्। यो नारायणघाटको भन्दा वरको नवलपुरतिर जाने बाटोतिर एउटा यो फ्याक्ट्री के को रहेछ त हामीलाई थाहा भएन, तर त्यो पनि बन्द अवस्थामा रहेछ। हामी नारायणघाटतिर सरर जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू पनि राम्रो छ, घर वातावरणहरू पनि राम्रो, स्वच्छ वातावरण छ, बाटो पनि राम्रो छ, चिटिक्क छ। हामी ठ्याक्कै नारायणी खोलामा आइसकेका छौँ। यो नारायणी खोला हो, यहाँको एकदम चर्चित खोला रहेछ। यहाँ त एकदम पानी पनि मात्रामा एकदम बाढी महिना एकदम हिलो भएर आउँछ, एकदम मजाको ठाउँ रहेछ। हेर्न सक्नुहुन्छ नारायणी खोला हो यो। हेर्नुहोस् नारायणी खोला कत्रो ठुलो रहेछ क्या, बवाल छ। तर यो खोलामा मान्छेहरू नुहाइधुवाइ गर्छ, आफ्नो घुमघाम पनि गर्छ, रमाइलो गर्छ, पौडी खेल्छ, यहाँबाट बालुवाहरू पनि निकाल्छ यो ठाउँबाट। दामी छ नारायणी खोला पनि। अब हामी यहाँबाट नारायणी खोलाबाट केही बेरपछि हामी नारायणघाट पुग्नेछौँ गाइज।
गाइज हामी आइसकेका छौँ अहिले नारायणघाटतिर। नारायणघाट आइपुग्यो। अब यहाँबाट हामी काठमाडौँको लागि निस्किँदैछौँ। नारायणी पुलमा आइसकेका छौँ। यो नारायणी पुल हो, हेर्न सक्नुहुन्छ।
त गाइज हामी आइसकेका छौँ नारायणघाट बजारमा, लगभग नारायणघाट बजारमै आइसकेका छौँ। हेर्न सक्नुहुन्छ नारायणघाट यस्तो रहेछ दृश्य यहाँको, एकदम बवाल ठाउँ रहेछ, एकदम भिडभाड हुने ठाउँ रहेछ। हेर्न सक्नुहुन्छ एकदम नारायणघाटमा पनि अब यो ठाउँमा लेखिरहेछ इटहरी, कता कता जाने बाटोहरू पनि रहेछ। यो ठाउँबाट सबै ठाउँतिर जाने बाटो रहेछ। यही नजिकमा हामी नारायणघाट पेट्रोल पम्पनिर पनि आइसकेका छौँ। यहाँ पेट्रोल डिजलहरू पाउने ठाउँ पनि हो। यहाँ हेर्न सक्नुहुन्छ यो नारायणघाट बजार हो। मजाले हेर्दै गर्नुहोस् गाइज नारायणघाट बजार। यहाँबाट हाम्रो गाडी केही छिनपछि अब काठमाडौँतिर मोडिने छ है। यो बाटो अब कहाँ जान्छ त्यो थाहा भएन, काठमाडौँतिर अब मोडिने छ गाइज। अब तपाईँहरूले मजाले हेर्दै गर्नु होला है। त गाइज आज फर्स्ट टाइम हेर्दैछु नारायणघाट बजार यत्रो ठुलो रहेछ। आमामा कत्रो ठुलो चौक रहेछ हौ यो त, विराटनगरभन्दा पनि ठुलो चौक रहेछ। म फर्स्ट टाइम यहाँ नारायणघाटमा आएको, आज दिउँसोमा हेरेको, तर काठमाडौँ कतिचोटि गएँ आएँ थाहा भएन, तर राति आउँथेँ जान्थेँ थाहा भएन।
अब हाम्रो गाडी चाहिँ मोडिसकेको छ गाइज काठमाडौँतिर है, बस पार्कतिर जाँदैछ। अब यो नारायणघाट बस पार्क, त्यहाँबाट मान्छे हालेर अब कहाँ कहाँ पुग्छ, काठमाडौँ पुग्छ है।
नारायणघाटमा मान्छे हालिरहेछ अहिले, गाडीले मान्छे हाल्न लागिरहेछ। हेर्न सक्नुहुन्छ यहाँ एकछिन रोक्यो भने लक लगाइदिन्छ नगरपालिकाले। एकदम नियम टाइट छ यो ठाउँको। नगरपालिका पनि एकदम टाइट गरेको छ अहिले। एकछिन यताउति गऱ्यो भने लक हुन्छ है। काठमाडौँको लागि मान्छेहरू आइरहेको छ यहाँ गाडीमा अलि मान्छे पुगेको छैन, मान्छे हाल्दैछ छ। अहिले हामी नारायणघाट बजारमा छौँ, हेर्न सक्नुहुन्छ नारायणघाट बजार।
त गाइज हामी नारायणघाट बजारबाट निस्किसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य। यहाँ हल्का अगाडि आएर जङ्गल छ, जङ्गल एकदम ठुलो जङ्गल छ है। यहाँ बाघहरू पनि यो जङ्गलमा हुन्छ अरे भन्ने सुनेको, तर एकदम ठुलो जङ्गल रहेछ यार गाइज, हेर्दै गर्नुहोस् है। त गाइज हेर्न सक्नुहुन्छ यहाँ रोकिसकेको छ गाडी ट्राफिकले। अब यो प्राइभेट गाडीमा मान्छे हालेर लग्दै थियो, त्यही कारणले गाडी रोक्यो। अब के गर्छ थाहा छैन, अब केही बेर हामी कुरिरहेछौँ। हेर्न सक्नुहुन्छ गाडी मालिक चाहिँ गइसकेको रहेछ उहाँसँग कुरो गर्नको लागि। अब के हुन्छ त्यसपछि अब हामी भन्ने नै छौँ गाइज, अब त्यसपछि हामी निस्किनेछौँ। त गाइज अब हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू कस्तो दामी ठाउँ रहेछ है, बब्बाल रहेछ यार गाइज, हिमाल पहाड बढेको ठाउँ। त गाइज हाम्रो गाडी छोडिसकेका छौँ, हेर्न सक्नुहुन्छ हामी निस्किसकेका छौँ। अब यो कुन चाहिँ खोलामा आइसक्यो, त्यो खोलाको नाम पनि त्यति थाहा भएन। त गाइज अब काठमाडौँको लागि निस्किँदैछौँ। हेर्न सक्नुहुन्छ बाटो एकदम बबाल छ। अब छोडी त गाइज हेर्न सक्नुहुन्छ हामीलाई खाना खान र त्यो गाडी चार्ज गर्नको लागि यहाँ रोकेको रहेछ। अब जबसम्म चार्ज हुन्छ तबसम्म हामी खाना पनि खाइहाल्छौँ। त्यसपछि हामी यहाँबाट हिँड्नेछौँ काठमाडौँ। यहाँबाट काठमाडौँको लगभग 70-80 किलोमिटर रहेछ। त्यसपछि हामी हिँड्नेछौँ है गाइज।
त गाइज म काठमाडौँ आइसकेँ, हेर्न सक्नुहुन्छ हामी अहिले पसलमा ठ्याक्कै आइपुगेका छौँ। अब यो हामी नवलपुरबाट आज बल्ल काठमाडौँ आइपुगेका छौँ। अब यस्तै हो, काठमाडौँको यात्रासम्म राम्रै रह्यो, नवलपुरबाट काठमाडौँसम्मको यात्रा राम्रै रह्यो, सफल भयो। हस् त धन्यवाद, बाई बाई।